नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ कन्टेन्टका साथ, सीताको रिभ्यू। हो दर्शकबिनहरू, यो पालिको सीता सिरियलमा अनुले रमेशको हातको पानी खाएर तीजको व्रत टुटाएको छ भने उता सृष्टिले पर्वतको हातको पानी पिएर व्रत तोडेकी छिन्। दर्शकबिनहरू, एका बिहानै सीता र सीताकी आमा तीजको दर खाने सामान लिन बजार हिँडेकी हुन्छन् भने बाटोमा रमेशलाई भेट्छिन्। कता हिँड्न लागेको? म त आज दर खानेको लागि सामान लिन जाँदैछौँ भनेका हुन्छन्। अनुलाई नि बोलाएका छौँ, साँझ अनु नि आउँछ भन्छन्। अनि मलाई बोलाउनु भएन भन्छन् रमेशले। तँलाई किन बोलाउनु पर्यो, पोहोर साल नि बोलाएको, सुतेपछि उठ्दै उठ्दैनस् भनिसकेपछि सीताले भन्छन् तँ नि आजा, अनुलाई नि छिट्टै लिएर आइजा भने त्यहाँबाट सामान लिन जान्छन्। रमेश हत्त नपत्त घाँसको डोको काटेर घर जान्छ। घर पुगिसकेपछि रमेशले अनुलाई घर खान जाने होइन भनेर सोध्छ। अँ हो। अनि उता माइजूले भन्छन् दर के आफ्नो घरमा पाक्दैन र यतै खान्छन् मान्छे, जानुहुन्न भनेर भन्छन्। सीताले बोलाकी छे, अनुले पनि आउँछु भनेकी छन् रे, त्यही भएर भनेको मात्र भनेर सोध्छन्। त्यसपछि अनु बाहिर आएर भन्छन् अँ जाने हो, साँझ छिट्टै गएर छिट्टै आउनुपर्छ, उता नि खानुपर्छ माइजू, यता नि खानुपर्छ भनेर हुन्छ भनिसकेपछि रमेश आफ्नो काम फटाफट गर्न थाल्छ। उता भने सृष्टि आफ्नो प्रेमिका पर्वतसँग कुरा गर्दै हुन्छन्। आज त दर खाने दिन हो, म तिमीलाई नै ल्याइदिन्छु या त तिमी यतै आऊ भनेर भन्छन्। अब हुनेवाली श्रीमती घरमा म दर खान आउनु भनेर भन्छन् पर्वतले। त्यसो भए म भरे भोलि म त्यतै ल्याइदिन्छु भन्छन्। हुन्छ भन्छन्। त्यसपछि उता घिसिङ भने आफ्नो श्रीमतीको लागि साडी लिएर आउँछ, तर त्यो साडी गरिमालाई मन पर्दैन। त्यसपछि उल्टै घिसिङलाई गाली गरेर त्यो साडी फिर्ता गर्न लगाउँछन्। हो दर्शकबिनहरू, यता भने दर पाकिसकेको हुन्छ सीताको घरमा, सीताको माइतीको घरमा दर पाकिसकेको हुन्छ। दर खानको लागि कुरेका हुन्छन् भने बाजे आउँछन्। बाजेले सामान लिएर आउँछन्। अनि सीताले भन्छन् यो ल्याउनै पर्छ र? अनि बाजेले भन्छन् तिमीहरूलाई लिएर खुवाउनुको सट्टा तिमीहरूकै घरमा तिमीहरूकै हातबाट खाइरहेको छु भन्छन्, त्यही भएर ल्याएको भन्छन्। ल हिँड्नु त भनेर भित्र जान्छन्। हो, अनि त्यसै क्रममा रमेश र अनु आइपुग्छन् सीताको माइतीको घरमा। आइसकेपछि अनु बाहिरै बस्छिन् भने रमेश सिधै भित्र पस्छ। त्यसपछि सीताले बाहिर आएर अनुलाई पनि भित्र लगेर जान्छन्। भित्र लगिसकेपछि सबैजना दर खान बस्छन्। आहा कति मिठो भनेर भन्छन्। यो पक्कै पनि सीताले बनाएको होला भन्ने बित्तिकै रमेशले भन्छन् यता आयो भने कहिले पो काखीले बनाउनुहुन्छ र सधैँ सीताले बनाउने त हो भनेर भन्छन्। हो, सीताले बनाएको दर राम्रै नै मिठो हुन्छ। त्यसपछि दर खाइसकेपछि अब भोलि त म पनि व्रत बस्छु भनेर अनुले भन्छन्। तिमी सहरमा बसेको मान्छे बस्नु पर्दैन, गाह्रो हुन्छ तिमीलाई भनेपछि रमेशले हुँदैन गाह्रो, मलाई सबै थाहा छ, नेपाली रीतिरिवाज परम्परा हाम्रो संस्कृति जोगाउनको लागि म व्रत बस्ने हुँ भनेकी थिइन्। हो दर्शकबिनहरू, हाम्रो संस्कृति अहिले कता कता ढल्किरहेको छ त्यो कसैलाई पनि थाहा छैन। त्यता दरको कार्यक्रम सकिसकेपछि, दर खाने कार्यक्रम सिद्धिसकेपछि उता सृष्टिको घरमा पनि दरको प्रोग्राम चलेको हुन्छ। सृष्टिको घरमा आमा र छोरी मात्र हुन्छन् दर खाने, तर छोरीले भने त्यो दर पनि निकालेर पर्वतको लागि लुकाइदिएकी हुन्छन्। त्यसपछि लुकाइसकेपछि आफ्नी आमालाई बोलाउन जान्छन्, उठ्नु आमा दर खानुपर्छ भनेर। त्यसपछि आमा उसमा जाँदा छोरी अलि लेट भयो भन्छन्। आमाले त्यहाँ सबै खाएको छ त कसले खायो, चोर पस्यो कि भनेर भन्दा मैले खाएको हो भन्छन् डाइरेक्ट। दुइटै त थियौँ खाने, तैँले खाइसकिस्, मैले पनि, अब म पनि खान्छु, अब त नखाने त होला भनिसकेपछि आमा एक्लै खान्छन्। हो दर्शकबिनहरू, त्यसपछि दोस्रो दिन बिहानै यता रमेश अनुलाई पूजा गर्न जाने होइन बिहान भन्छ। पूजा गर्न त जाने, माइजू पनि हुनुहुन्छ, माइजू त परिसर सक्नु भएको छ, बस्नुहुन्न व्रत भनिसकेपछि अनु हुन्छ म जान्छु, सीताहरूसँगै जाने त हो भनेर सीताको घर जान्छन्।
सीता र सीताकी आमा तयार हुँदै गर्छिन्। सीता तयार भइसकेर आफ्नी आमालाई रातो साडी दिन्छन्, तयार हौ भनेर। तयार हौ भन्दा रातो साडी देख्दा सीताकी आमा अचम्म पर्छिन्, एकछिन छक्क परे जस्तो हुन्छन्, किन यस्तो त। त्यसपछि तयार भएर पूजा सबै साडीहरू पूजा सारी साडी लगाएर अनु त्यहाँ पुग्छिन्। बाहिरबाट आवाज दिन्छन् र भित्रबाट सीता र सीताकी आमा आउँछिन्। त्यसपछि आहा रातो साडीमा कति राम्री भनेपछि म रातो साडीमा असाध्यै राम्री देखिन्छु भनिसकेपछि त्यहाँबाट पूजा गर्न जान्छन्। उता सृष्टिको घरमा पनि आमाले सृष्टिलाई खोजिरहेकी हुन्छन्, तर सृष्टि बिहानै पर्वतीको घरमा गएकी हुन्छन्। पर्वतीलाई त्यो दर हिजो लुकाएको साँझमा लुकाएको दर खुवाउनको लागि उस चाहिँ उसको घरमा गएकी हुन्छन् भने यता सीता सृष्टिकी आमा चाहिँ रिसले आगो भएर मन्दिर गइसकेकी हुन्छन्। उताबाट सृष्टि घरमा आइपुग्दा आमा घरमा हुन्छन् र सृष्टिलाई पनि त बिहानदेखि घरमा छैनस्, कहाँ गएकी थिइस् भनेर जगतले रिसाउँछ। त्यसपछि मन्दिर गइसके आमा भनेर मन्दिर जा भनेर भन्दा सृष्टि त्यहाँबाट मन्दिर जान्छ भने यता सीताको घरमा चाहिँ तिजको रमाइलो भइसकेको हुन्छ, नाचगान चालु भइरहेको हुन्छ। त्यही नाचगानको क्रममा त्यहाँ अनु एक्कासी ढल्छिन् र बेहोस हुन्छन्, किनकि उनले कहिल्यै व्रत बसेको थिएन रे। त्योचोटि फर्स्टचोटि व्रत बसेको कमजोर भएर होला या रिङ्गटा लागेर ढलेकी हुन्छन्। त्यसपछि रमेशले हत्त न पत्त पानी लिएर आउँछिन्, पानी छम्किन्छ र पानी मिलाउँछ। पिलाइसकेपछि अलि रेस्ट मिल्छ र त्यहाँ शान्त वातावरण हुन्छ। अनि आँगनमा बसेर बाजेले भन्नुहुन्छ, यो पालिको तिजको व्रत त रमेशको हातको पानी पिएर टुटायो, कतै तिमीहरूको लगनको गाँठो त जुड्ने होइन भन्ने बित्तिकै उता हाम्रो सृष्टिको गाउँमा यानि कि सीताको पहिलेको घरमा मन्दिरमा तिज गानको कार्यक्रम चलिरहेको हुन्छ, त्यहाँ नाचिरहेका हुन्छन्। त्यसै क्रममा त्यहाँ सृष्टि पुग्छ। सृष्टिलाई काखमा लिएर आमाले धप्काउँछ, कहाँ गएकी थिइस् त्यहाँ? तर त्यहाँ घिसिङको बुढीले त्यो मागेको सुन देखाइरहेकी हुन्छन् त्यो सृष्टि र सृष्टिकी आमालाई। त्यसपछि आमाको कुरा भइसकेपछि त्यो घर पुग्छ, घर आउँछन्, त्यहाँ नाचगान गरिरहेकी हुन्छन् भने घिसिङकी बुढी घर आउँछिन् घरीमा। घर आउने क्रममा बाटोमा त्यो सुन चोरी हुन्छ। त्यो सुन कसले चोर्यो कसले चोर्यो त्यो पनि मागेको सुन बाटोमा देखाउँदै हिँड्दै गऱ्यो भने यस्तै हुन्छ। परम्परालाई बिर्सेर जे आफूसँग हुन्छ त्यसैमा खुसी हुन सक्नुपर्छ है त साथीहरू। त्यसपछि यो एपिसोड यतैमा सकिएको छ। हजुरहरूले तिज कस्तो बनाउनु भयो त कमेन्ट गर्नुहोला, साथसाथै सीता टेलिसिरियल कस्तो लाग्छ कमेन्ट गर्नुहोला, साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, नमस्कार।